मेरो सिनहरू सेटमा जब जब दिन ब दिन हुँदै हुँदै गयो नि त सिनहरू, त्यो बेलादेखि चाहिँ अझ जोडिन थालेँ। जहाँ चाहिँ मैले रोएर आफ्नो इमोसन व्यक्त गर्नुपर्ने छ त्यहाँ चाहिँ रुनै परेको छ, म रोएको छु।
तपाईँको चाहिँ जिम्मेवारी थपेको हो कि ट्याग मात्रै थपेको? खास त्यहाँबाट सुरु गरौँ न।
जिम्मेवारी पनि थपेको छ, ट्याग पनि थपिएको छ, किनभने अहिलेसम्म मिस नेपाल भनेर सबैले चिन्नुहुन्थ्यो, अब अफिसियली 9 गतेबाट चाहिँ कलाकार उषा खड्गी भनेर पनि चिनिनुहुन्छ। सो जिम्मेवारी त अवश्य पनि थपिएको छ र यो अहिले प्रमोसनको क्रममा हिँड्दै जाँदा चाहिँ अति नै रमाइलो पनि महसुस भइरहेछ, एकदमै राम्रो रेस्पोन्स पाइरहेको छु मैले।
अब चाहिँ ओपनिङ अपेक्षा चाहिँ कस्तो छ तपाईँ कलाकारको हिसाबले?
ओपनिङ अपेक्षा चाहिँ एकदमै पोजिटिभ छ र सँगसँगै मलाई डर पनि लागिरहेछ के हुन्छ भनेर होइन। मेरो त फर्स्ट एक्सपिरियन्स हो नि त फिल्मको, त्यो कारणले गर्दाखेरि ओपनिङ अपेक्षा चाहिँ एकदम बबालै होला जस्तो छ।
तपाईँले नसोचेको प्रश्न सोधिहाल्छु मैले। नरसिंह अवतार, अवतार भनेको चाहिँ पुनर्जन्म हो क्या, यसमा चाहिँ तपाईँ कति विश्वास गर्नुहुन्छ?
पुनर्जन्ममा चाहिँ खासै विश्वास त म गर्दिनँ, अहिले जे छु त्यसैमा विश्वास गर्छु। यदि पुनर्जन्म हुन्छ भने फेरि उषा खड्गी मिस नेपाल फेरि कलाकार नै भएर जन्मिन पाए चाहिँ हुन्छ जस्तो लागेछ।
यसमा नि ठ्याक्कै तपाईँ आफू चाहिँ किन र कसरी जोडिनुभयो?
दिवाकर भट्टराईलाई जान्छ यो सबै श्रेय म जोडिनुमा। उहाँले मलाई नेपाली चलचित्र क्षेत्रमा ल्याउनको लागि धेरै प्रयास धेरै वर्ष अगाडिदेखि गरिरहनु भएको थियो, आउनुपर्छ गर्नुपर्छ भनेर कन्भिन्स गरिरहनु भएको छ, सम्पूर्ण श्रेय उहाँलाई जान्छ। र फिल्ममा राम्रो कथा छ, मेरो क्यारेक्टर पनि राम्रो छ। कन्भिन्स हुने एउटा मेन रिजन चाहिँ म कथासँग जोडिएको छु यो चलचित्रमा, त्यो कारणले गर्दा कथा र मेरो क्यारेक्टर चाहिँ सँगसँगै जान्छ, त्यो कारणले मन परेको छ।
तपाईँलाई अफर नआएको त होइन, धेरै पहिलादेखि धेरै हो।
हजुर हजुर हजुर।
यो यसैमा सहभागी, यसैमा चाहिँ काम गर्नुको कारण चाहिँ
अहिले चाहिँ जुरेको होला भन्छु म, यसैमा सहभागी हुनु चाहिँ जुरेको चाहिँ लाग्छ मलाई, किनभने योभन्दा अगाडि पनि सयौँ हजारौँ चलचित्रको कुराकानी भएको हो र कुराकानी गर्ने क्रममा कति स्क्रिप्ट पनि सुने, कति कथाहरूलाई ल अन्त गर्ने कि भनेर पनि सोचेको थिएँ धेरै वर्ष अगाडि, पछि आफ्नै जिम्मेवारी काम आदि इत्यादिले गर्न पाइनँ र अहिले जोडिनुमा चाहिँ त्यही हो, भाग्य नै भन्छु म, एउटा मेन रिजन।
तपाईँको आफ्नो कुरा गर्दाखेरि चाहिँ कथासँग बढी नजिक हुनुहुन्छ कि तपाईँको क्यारेक्टरसँग बढी, त्यो के चिजले तपाईँलाई चाहिँ बढी एट्र्याक्सन गर्छ?
यस्तो छ, कथाले क्यारेक्टर जन्माएको हो, त्यो कारणले गर्दा कथासँग पहिला जोडिएको छु, त्यसपछि क्यारेक्टरसँग जोडिएको छु। क्यारेक्टरसँग चाहिँ म धेरै नजिक कहाँबाट भयो भन्दा जब सुटिङ लोकेसनमा पुगेँ होइन, मेरो सिनहरू सेटमा जब जब दिन ब दिन हुँदै हुँदै गयो नि त सिनहरू, त्यो बेलादेखि चाहिँ अझ जोडिन थालेँ, त्यो पात्रलाई महसुस गर्न थालेँ मैले। हजुर।
तर दर्शकहरूले, आम दर्शकहरूले चाहिँ ठ्याक्कै क्याच गर्ने विषय भनेको चाहिँ क्यारेक्टर हो। त्यो चिजमा चाहिँ कति तपाईँ सफल हुनुहुन्छ होला, कति के छ तपाईँको?
अब त्यसमा चाहिँ अब भोलि जेठ 9 गतेपछि नै थाहा हुन्छ होइन। अब मैले आफ्नो तर्फबाट राम्रै गरेको छु, अब त्यसमा दर्शकहरूले मेरो क्यारेक्टरलाई कतिको मन पराउनुहुन्छ, कसरी रेस्पोन्स गर्नुहुन्छ त्यही हेर्नु कुरिरहेको छु म त।
अब तपाईँले दर्शकहरूलाई भन्नुपर्दा किन नरसिंह अवतार हेर्ने?
नरसिंह अवतार धेरै पछि नेपाली सिने क्षेत्रमा एउटा राम्रो राम्रो कहानी लिएर आएको छ, जहाँ चाहिँ बच्चादेखि युवादेखि महिलादेखि बुढासम्म सबैले एकदमै इन्जोय गर्ने चलचित्र हो। एक्सन मुभी हो जहाँ ड्रामा छ, फिक्सन छ होइन, इमोसन्स छ, आमा छोरीको माया छ, आमा छोरा र छोरी र बुवाको माया छ, धेरै कुरा छ यसमा। यसले हँसाउँछ, रुवाउँछ होइन, मन सिरिङ्ग पनि बनाउँछ, कति ठाउँमा डर पनि लाग्छ, धेरै कुरा छ, थ्रिलर छ, सस्पेन्स छ, एउटा मसाला मुभी बनेको छ। होपफुली इन्टरटेन हुन्छ भन्ने आशा छ।
तपाईँकै कुराबाट ठ्याक्कै भनिहाल्छु, यो फिल्मको क्यारेक्टरमा रहँदै गर्दाखेरि उषा खड्की रुनु भएको छ कि छैन?
रोएछु नि, किनभने रुने सिनहरू छन् मेरा, त्यस्तै पीडादायक सिनहरू छन् जहाँ चाहिँ मैले रोएर आफ्नो इमोसन व्यक्त गर्नुपर्ने छ, त्यहाँ चाहिँ रुनै परेको छ, म रोएको छु। कति ठाउँमा छ गिल्सरिन लाएर, कति ठाउँमा त विदाउट गिल्सरिन पनि रोएको छु म।
भनेपछि रुने सिनको लागि चाहिँ अरू मेहनत गर्नुपर्ने, रियल रोए नै त्यहाँ देख्न पाइन्छ।
खै त्यो गर्दै जाँदाखेरि त्यो फिलिङ्स रियल नै हुँदो रहेछ कुनै कुनै ठाउँमा चाहिँ, यस त्यही भएर चाहिँ कुनै कुनै ठाउँमा चाहिँ रियल नै रुन पनि आएको छ।
हस्, तपाईँलाई शुभकामना, सफलता, व्यावसायिक सफलताको शुभकामना छ।
हस्, thank you so much, एकदमै thank you so much. हजुरहरू पनि जेठ 9 गतेबाट हजुरहरूको नजिकैको सिनेमा हलमा आउँदैछ नरसिंह अवतार, गएर हेरिदिनु होला। Thank you. हस्, thank you.